नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। फेरि चुनावपछि नेपालमा वाम एकताको चर्चा चलिरहेको छ। नेताहरू भनिरहेका छन् तत्काल एकता नभए पनि कार्यगत एकता गर्ने होइन भने नेपालमा कम्युनिस्टलाई ध्वस्त पार्न विभिन्न षड्यन्त्रहरू भइरहेका छन् भन्ने आरोप लगाइरहेका छन्। पार्टी कमजोर हुँदा एकताको कुरा गर्ने नेताहरू पार्टी ठुलो हुँदा चाहिँ किन टुट्छन् भन्ने प्रश्न पनि यति बेला उब्जिरहेको छ। कम्युनिस्ट घटकहरू एक ठाउँमा आएर भने हामीले कार्यगत एकता गर्नै पर्छ। के अहिलेको आवश्यकता यही हो त? कार्यगत एकताले गर्छ चाहिँ के र अहिलेको वर्तमान अवस्थामा कार्यगत एकतापछि हुन्छ के भन्ने प्रश्न पनि उब्जिरहेको छ। यो लगायत सरकारको 100 दिन र रासोपाको महाधिवेशनसम्म गएर हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सूर्यप्रसाद ढकाल। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, ठिकै छ।
आराम हुनुहुन्छ? अब यहाँ नेपालमा कम्युनिस्टहरू खुम्चिए चुनावमा र अहिले फेरि रटान लगाउन थालियो तत्काल कार्यगत एकता गर्नुपर्छ।
हजुर हजुर
अझ प्रचण्डले त भन्दै हुनुहुन्थ्यो अहिले गरौँ, साँझ गरौँ, भोलि गरौँ, तर ढिला नगरौँ।
हजुर हजुर हजुर।
आवश्यकता किन पर्यो?
गएको निर्वाचनमा अथवा भदौ 23 र 24 गतेको घटनापछि भएको निर्वाचनमा नेकपा एमाले मात्रै पराजय भोगेको होइन, नेपाली काङ्ग्रेसले पनि पराजय भोग्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि पराजय भोग्यो र नारायण बिजुक्से अथवा जनमोर्चा होइन, त्यसपछि महन्त ठाकुर, सीके राउत, उपेन्द्र यादवहरू लगायतका सबै पुराना दलहरूले अपेक्षाअनुसारको विजय प्राप्त गर्न सकेनन्।
ठुलो धक्का पाए।
हामीले पनि गएको निर्वाचनमा नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने भनेका थियौँ, हामीले पनि विजय प्राप्त गर्न सकेनौँ। अथवा हिजो मुलुकमा लोकतन्त्र ल्याउनको निम्ति, मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति योगदान गरेका पुराना पार्टीहरूले विजय प्राप्त गर्न सकेनन्। तर दुर्भाग्य कहाँनिर छ भने पराजय सबैले भोगेका छन्, तर प्रहारको निशाना चाहिँ नेकपा एमालेमाथि भइरहेछ अथवा वामपन्थी आन्दोलनमाथि भइरहेछ। यसलाई नेकपा एमाले र नेपालका कम्युनिस्टहरूले गम्भीर ढङ्गले समीक्षा गर्नुपर्छ भन्ने त्यो निष्कर्ष निकाल्न आवश्यक छ भन्ने महसुस आम वामपन्थीहरूले गरिरहेका छन्। अब अहिले कम्युनिस्टहरू मात्रै कार्यकर्ता होइन, नेपालमा लोकतन्त्र ल्याउनको निम्ति, नेपालमा प्रजातन्त्र ल्याउनको निम्ति, नेपालमा सँगै गणतान्त्रिक संविधान निर्माण गर्नको निम्ति योगदान गरेका ती सबै पार्टीहरू संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति र नेपाली जनताका सपनाहरू पुरा गर्नको निम्ति र राष्ट्रमाथि जुन ढङ्गको चाहिँ प्रहार भइरहेको छ राष्ट्रिय स्वाधीनतामाथि, त्यसको रक्षाको निम्ति पनि लोकतान्त्रिक शक्तिहरू एक हुनुपर्ने परिस्थितिले चाहिँ त्यो कुराको इङ्गित गरिरहेको छ।
तपाईँहरू तर्सिनु भयो किन भन्ने हो कि सबैभन्दा बढी सरकार बनेको 100 दिन पुग्दैछ केही दिनमा, तर तपाईँहरू 100 दिन नपुग्दै तर्सिनु भयो।
हजुर हजुर। अब हामी तर्सेको होइन, हामी तर्सेका छैनौँ, तर पनि आम नेपालीहरू तर्सनु पर्ने एउटा परिस्थिति निर्माण भएको छ। जस्तै हामीले 2007 सालमा क्रान्ति गऱ्यौँ राणाको विरोधमा, अनि 36 सालको जनमत सङ्ग्रहमा हामी सहभागी बन्यौँ, पञ्चायती व्यवस्थाको विरोधमा 46 सालको जनआन्दोलन गऱ्यौँ, 240 वर्षमा नेपाली जनतामाथि अन्याय अत्याचार उत्पीडनहरूको सामन्तवादको नायक राजतन्त्रका विरोधमा हामीले 62-63को आन्दोलन गऱ्यौँ। 62-63 सालको आन्दोलनमा हेर्नुभयो भने लाखौँ मान्छे सडकमा थिए, तर हामीले देशको धरोहरमाथि, देशको पहिचानमाथि, स्वाभिमानमाथि, हाम्रा चाहिँ तपाईँको चाहिँ भौतिक संरचनाहरूमाथि जस्तै सिंहदरबार, सर्वोच्च अदालत, बालुवाटार, राष्ट्रपति निवास, औद्योगिक प्रतिष्ठानहरू होइन, तीमाथि हामीले कहिले पनि आगो झोसेनौँ। तर 23 र 24 गते विचारविहीनहरूको एउटा जत्थाले देशको राष्ट्रियतामाथि र देशको चाहिँ तपाईँको भौतिक संरचनाहरूमाथि, हाम्रो इतिहासमाथि, हाम्रो धरोहरमाथि आगो झोस्ने काम गर्यो। त्यसबाट पनि हामी झस्किरहेका छौँ। एउटा दोस्रो, मुलुकको प्रधानमन्त्री जो अहिले भर्खरको युवा हुनुहुन्छ, नेपालीहरूले आश पनि गरेको छ, उहाँले रोस्टरमा गएर के भन्नुभयो भने भारतले नेपालको सिमाना मिचेको मात्रै होइन, भारतले नेपालको सिमाना मिच्याछ कि मिच्याएको छैन त्यो मलाई थाहा छैन, तर नेपालले चाहिँ भारतको अधिकांश ठाउँमा सिमाना मिचेको रहेछ, मैले हिजो राति थाहा पाएँ भनेर सदनमा हाकाहाकी बोल्नुहुन्छ।
के नेपालले भारतको सिमाना मिचेको छ? कुनै एक इन्च जमिन नेपालीहरूले भारतको मिचेर हामीले त्यहाँ सेना पुलिस हस्तक्षेप गरेर बसेका छौँ? स्वयं भारतको सदनमा के कुरो उठिरहेको छ भने भारतको चाहिँ परराष्ट्र मन्त्रीले के विज्ञप्ति निकाले भने हाम्रो भारतको एक इन्च भूमि कुनै पनि हाम्रा छिमेकी देशहरूले मिचेका छैनन् भन्ने विज्ञप्ति निकाल्यो।
मिच्न दिएका छैनौँ।
हामीले मिच्न दिएका छैनौँ। हामी हाम्रो माटो, हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता संरक्षण गर्न सक्ने त्यो हैसियत हामी राख्छौँ। हाम्रो एक इन्च, एक मुठी हाम्रो माटो कसैले मिचेको पनि छैन, हामीले मिच्न दिएका पनि छैनौँ भनेर उनीहरूले विज्ञप्ति निकाल्ने अवस्था भन्यो। देशको प्रधानमन्त्री हाकाहाकी भन्छ, गर्वका साथ भन्छ,
तर महाधिवेशनमा त उहाँले मेरो राष्ट्रियतामाथिको शङ्का नगर्नु,
जहाँ भन्नुपर्ने हो, जहाँ व्यक्त गर्नुपर्ने हो, हामीले त्यो सदनमा प्रतिपक्षहरूले के भने भने तपाईँले भनेको कुरा के हो, हामीले मिचेका छौँ भने कहाँ कहाँ मिचेका छौँ, कति क्षेत्रफल मिचेका छौँ, कुन कुन जिल्लाको कुन कुन भूभाग मिचेका छौँ, हामीले प्रश्न पार्न पर्यो। यदि तपाईँ झुक्किएर, कहिले कहिले मान्छे झुक्किन सक्छ, कहिले कहिले मान्छे चाहिँ बढालिन सक्छ, यदि तपाईँ झुक्किएर भन्नुभएको भने तपाईँले माफी मागेर त्यो सदनको रेकर्डबाट हटाउनको निम्ति हामीले आग्रह गर्दा उहाँ रोस्टरमा जानु भएन। रोस्टरमा गएर आफूले उहाँले बोलेको कुरा पुष्टि गर्न पनि आँट गर्नु भएन, फिर्ता लिन पनि आँट गर्नु भएन। तर उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा राष्ट्रप्रति, राष्ट्रियताप्रति म चाहिँ एकदम इमान्दार छु भन्नु भनेको, शङ्का नगर्नु भनेको त्यो सिक्किमको लोन्नेपे दोर्जे भन्छ नि, ठ्याक्क त्यसैको रूप हो, त्यो त्यसैको विकसित रूप हो।
शङ्का नगर्नु, मेरो कमजोर छैन राष्ट्रियतामाथि।
त्यहाँभन्दा टाढा गएर हेर्न हुँदैन भन्ने लाग्छ मलाई। त्यसैले गर्दाखेरि यस देशको एउटा प्रधानमन्त्रीले राष्ट्रिय स्वाधीनताका विरोधमा खुलाम खुला यसरी भनिरहँदाखेरि आम लोकतान्त्रिक शक्तिहरूले, राष्ट्रवादी शक्तिहरूले, न्यायप्रेमी जनताहरूले चाहिँ शङ्का मान्नुपर्ने र चिन्ता जाहेर गरेर एक ठाउँमा उभिने कुरालाई स्वाभाविक ठान्नुपर्छ।
तर तपाईँहरूलाई यति बेला के भन्छन् भने सत्तामा हुँदा फुट्ने, सङ्कटमा पर्दा जुट्ने, के हो यो कम्युनिस्टको चरित्र भन्छन् के?
हजुर, अब कम्युनिस्ट मात्रै चरित्र होइन। अब नेपालको दुर्भाग्य यहाँनिर छ, सडकमा आउँदाखेरि क्रान्तिकारी हुने, सत्तामा गइसकेपछि भुत्ते हुने, सडकमा आउँदाखेरि मिल्ने, सत्तामा गएपछि फुट्ने भनेको यो कम्युनिस्ट मात्रै होइन, काङ्ग्रेस पनि त फुटेर चाहिँ गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउपा बनायो होइन। तपाईँको रापरको पनि सूर्यबहादुर थापा, लोकबहादुर चन्द, कमल थापा, राजेन्द्र फुट्या होइन होइन। अरू पार्टीहरू पनि सत्तामा गएका, सत्तासँग जोडिएका पार्टीहरू फुटेका छन्। सत्तामा जाँदा फुट्ने कुरा नै नेपालको दुर्भाग्य हो। अहिले जनताले 2/3 मतसहित रासोपा अहिले सत्तामा पुगिरहेको छ। सरकार बनेको 100 दिन पनि पुग्यो, 100 दिन भर्खर पुग्यो होइन। 100 दिन भनेको आफैमा लामो समय होइन, त्यसलाई हनीमुन पिरियड भन्छ। सोच्ने, थिङ्किङ गर्ने, अब देशलाई, राष्ट्रलाई, आफ्नो पार्टीलाई, आफ्नो विचारलाई कुन वेबाट लैजाने भनेर थिङ्किङ गर्ने समय हो भनेर छुट्टाएको समय हो। अब सरकार बनेको 3 महिना पनि भएको छैन। नेपाली जनताले यो सरकारको विकल्प खोज्न थालिसकेका छन्। एक त्यो मनोविज्ञान त्यस्तो बनिरहेछ। सरकार बनेको 3 महिना भएको छैन। स्वयं रासोपाका माननीयहरूको पनि अभिव्यक्ति सुन्यो भने अब सरकार परिवर्तन गर्नुपर्छ, फेर्नुपर्छ भन्ने कुरो आइसकेको छ। त्यहाँ पनि अब प्रधानमन्त्रीको कुरा मन्त्रीले नटेर्ने, मन्त्रीको कुरा प्रधानमन्त्रीले नटेर्ने, त्यो कुरा त बाहिर आइरहेछ नि त।
तर उनीहरू त जब्बर भएर रक्षा गरिरहेछन् नि, जे बोले पनि रक्षात्मक रूपमा उत्रिएका छन् नि।
अब होइन, अहिले यसो एमालेहरूले बोल्दाखेरि, काङ्ग्रेसहरूले बोल्दाखेरि, माओवादीहरूले बोल्दाखेरि अरिङ्गलको गोलो चाहिँ एकदम 3 पुस्ता पुग्ने गरी आमा गाली दिने गरी आउनुहुन्छ, असाध्यै निकृष्ट शब्द प्रयोग गरेर। तर जब रासोपामाथि प्रश्न उठ्छ नि, त्यसको उत्तर दिने हैसियत उहाँले राख्नुहुन्छ? राख्नुहुन्न। जस्तै रासोपाको चाहिँ प्रथम राष्ट्रिय महाधिवेशन त्यहाँ सम्पन्न भयो। राष्ट्रिय महाधिवेशनमा सहभागी भएका प्रतिनिधिबाट के निष्कर्ष निकाल्न सकिन्छ भने महाधिवेशनमा आएका प्रतिनिधिहरू महाधिवेशन सम्पन्न हुने बेलासम्म पनि बस्ने आँट गरेनन्। जस्तै अहिले म नेकपा एमालेको कार्यकर्ता हो, अहिले मेरो पार्टीले, म बाँके जिल्ला बस्छु, मलाई मेरो पार्टीले भनोस् तपाईँ अब पार्टी कामको निम्ति तेह्रथुम गएर तेह्रथुम जिल्लामा 1 वर्ष तपाईँ त्यहाँ बस्नुपर्नेछ, तपाईँले खाने बस्ने सुत्ने सम्पूर्ण व्यवस्थापन तपाईँले भूमिगत शैलीमा त्यहीँ पुरा गर्नुपर्नेछ भनौँ भने मैले एउटा प्रश्न नगरिकन म 1 वर्ष तेह्रथुम गएर पार्टी काम गर्न तयार छु भने एउटा राष्ट्रिय सम्मेलन सम्पन्न गर्न आएका, त्यो पनि प्रथम राष्ट्रिय महाधिवेशन आएका प्रतिनिधि 1300 जनाले केन्द्रीय कमिटीलाई मतदान गरेनन् र पदाधिकारीलाई मतदान गर्ने बेलामा 2800 जना प्रतिनिधिले पदाधिकारीलाई मतदान गर्ने बेला सहभागी बनेनन्। त्यसले के कुरा इङ्गित गर्छ भने रासोपाका जुन समर्थक शुभचिन्तक हुन्, प्रतिनिधि भनेको त नेता हो नि त, प्रतिनिधि भनेको त भएका तपाईँको चाहिँ सदस्यहरूमध्येको योग्य मान्छे हो नि त, नेता छान्ने, नेता बन्ने, सकभर आफू नेता बन्ने, नभए योग्य नेता छान्ने हो।
नेता छान्ने, नेता बन्ने।
त्यो काम सम्पन्न भनेर गएका, छनौट भएर गएका प्रतिनिधिहरू पनि समापन हुने बेलासम्म, आफ्नो पदाधिकारी घोषणा गर्ने बेलासम्मलाई त्यहाँ बस्न पनि भ्याउनु भएन। बस्न त ठिक छ, तर मतदान पनि नगरिकन 2800 जना प्रतिनिधि फर्कनुले के कुरा इङ्गित गर्छ भने ती 2800 जना प्रतिनिधि निकालेको निष्कर्ष के हो भने यो रासोपाबाट अथवा रासोपाको सरकारबाट देश पनि बन्दैन, सुशासन पनि कायम हुँदैन र यसले विधिको शासन पनि स्थापित गर्न सक्दैन। हामी चाहिँ भुङ्ग्रोमा फस्यौँ, अब थप मुलुकलाई फस्न दिन हुँदैन भन्ने सङ्कल्पसहित उहाँहरू जिल्ला फर्कनु भएको छ।
अब त्यहाँ त को गएको थियो र फेरि? तपाईँको अभिवादन भन्ने, जय नेपाल भन्ने, ती अघिल्लो दिन जय नेपाल भन्नेहरू भोलिपल्ट चितवन पुगेका त थिए नि, होइन र?
त्यो त स्वाभाविक हो। तीन प्रकृतिका मान्छेहरू रासोपामा छन्। एमालेमा, काङ्ग्रेसमा, माओवादीमा, अन्य पार्टीमा बसेर अवसर पाइराखेका, जस्तै बुवाले अवसर पाउनुभयो, आमाले अवसर पाउनुभयो, छोराले त तुरन्त पाउँदैन नि त। त्यस कारणले एमालेमा अग्रजले अथवा आफ्नो अभिभावकले अवसर पाइरहेका मान्छेका छोराछोरीहरू रासोपामा गए। एक। दोस्रो, अब एमालेमा बस्दा, काङ्ग्रेसमा बस्दा, माओवादीमा बस्दा अवसर पाउन सकिँदैन, त्यहाँ एक से एक क्षमतावान मान्छे छन्, एक से एक इमान्दार मान्छे छन्, त्यहाँ त अवसर आउँदैन, त्यहाँ त्यो छोडेर पनि त्यहाँ गयो। दोस्रो चाहिँ अब तपाईँको नेगेटिभ एटिट्युड भएका, सधैँ अस्थिरतामा खेल्न मन पराउने ती व्यक्तिहरू पनि त्यहाँ गए। चौथो भनेको समाजमा चाहिँ विभिन्न काण्डमा मुछिएका, जस्तै अब एमालेमा काण्ड घट्यो भने त्यसलाई पार्टीबाट निष्कासन गरिन्छ। जस्तै एमालेमा बसेर सहकारी ठगी गर्यो भने त कारवाही हुन्छ त, तर राष्ट्रसभामा गयो भने त्यो चोखिन्छ, त्यो त्यहाँको सबैभन्दा इमान्दार नेता बन्छ, किनकि उसले सहकारी ठगेर आएको उसँग ज्ञान छ, समाजमा कुकर्म गरेको ज्ञान छ भन्ने ढङ्गका पात्रहरू त्यहाँ गएका छन्। त्यस कारणले कोही काङ्ग्रेसबाट गएका छन्, कोही एमालेबाट गएका छन्, कोही तपाईँको चाहिँ माओवादीबाट गएका छन्, कोही राजावादीबाट गएका छन्। त्यस कारणले उनीहरू एउटै विचारबाट स्कुलमा भएका मान्छेहरू त्यहाँ नगएका कारणले पनि त्यो महाधिवेशनमा सबैले भोट हालेनन्, सबै अन्तिम आवरसम्म सहभागी बनेनन् र विचारको हिसाबले हेर्ने हो भने पनि उनीहरूले एउटा साझा दृष्टिकोण पास गर्न सकेनन्। अब व्यवस्थापनको हिसाबले हेर्नु हो भने पनि हामीले सामाजिक सञ्जाल मिडियाबाट थाहा पाइहाल्यौँ, आफ्नो राष्ट्रिय महाधिवेशन त व्यवस्थापन गर्न नसक्नेले राष्ट्र के बनाउला भनेर त स्वयं माननीयहरूले आफ्ना विचारहरू, आफ्ना दृष्टिकोण दिइरहेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनको वैधानिक प्रश्नको बारेमा तपाईँले प्रश्न गर्नुभयो भने बहुसङ्ख्यक प्रतिनिधिहरूले 4200मा 2800 प्रतिनिधिहरूले मतदान नगरेको महाधिवेशनलाई अब पदाधिकारीलाई वैधानिक मान्न सकिँदैन भन्ने मलाई लाग्छ।
पदाधिकारीमा
हुन त संवैधानिक परिषदमा उहाँहरूले अध्यादेशबाट पास गरेको त्यो विधेयक हेर्नुभयो भने 6 जनामा 3 जनाले समर्थन गरेपछि बहुमत हुने त पास गर्नुभएको छ, त्यो हिसाबले त त्यो वैधानिक नै छ। 6 जनामा 3 जनाको बहुमत हुन्छ हुँदैन, होइन?
संवैधानिकमा हेर्दा।
हेर्दा त त्यो वैधानिक नै छ। नत्र एजिओल लोकतान्त्रिक प्रजातान्त्रिक विधिअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन पहिलोपटक गरेको महाधिवेशन पनि उहाँहरूले वैधानिक ढङ्गले सम्पन्न गर्न सक्नु भएन।
अब तपाईँहरूको टिप्पणी चाहिँ हाम्रो महाधिवेशन त भद्रगोल हुन्थ्यो हुन्थ्यो, रासोपाले पनि त्यस्तै गर्यो भन्ने टिप्पणी हो।
हजुर, होइन, हामीले त राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा सिक्न चाहन्थ्यौँ, विचारको बहसमा हामी सिक्न चाहन्थ्यौँ, व्यवस्थाको पाटोको बारेमा हामीले सिक्न चाहन्थ्यौँ, नेतृत्व निर्माणको प्रश्नमा हामी सिक्न चाहन्थ्यौँ, हामीले हेरिरहेका थियौँ त्यहाँबाट के सिक्ने। उनीहरू त नयाँ भनेर आएका नि, जान्नेलाई छान्ने भनेर आएका नि त। हामी त्यहाँबाट सिकेर अझ हाम्रो पार्टीलाई अझै हामीले पुरस्कृत गर्ने भनेर हामीले सिक्न खोजिरहेका थियौँ। हामीले गरेका महाधिवेशनको दाँजोमा त उहाँहरूले 5% पनि त्यो ढङ्गको व्यवस्थापन, त्यो ढङ्गको विचारको बहस, त्यो ढङ्गको वैधानिक प्रक्रियाबाट विचारहरू अनुमोदन गर्ने कुरा, लिपिबद्ध गर्ने कुरामा त उहाँहरू पूर्ण रूपले असफल हुनुभयो। त्यस कारणले हाम्रो त कुन महाधिवेशन अस्तव्यस्त भएका छन्?
अस्ति तपाईँले गर्नुभएको भर्खर भृकुटी मण्डपको पनि मतदानमा त धेरै उ भयो,
होइन, हामी त मतदान गऱ्यौँ, मतदानमा बहुमत आउनेले जित्नुभयो, थोरै मत ल्याउनेले हार्नुभयो। काहीँ मेरो मत चाहिँ हरायो, म बढी मत ल्याएको चाहिँ म हारेँ, कम मत ल्याएको जित्यो भने काहीँ सुन्नुभयो तपाईँले?
त्यो त सच्याए नि उनीहरूले फेरि बढी बढी मत ल्याएकोले हारेको काठमाडौँ फर्किसकेपछि सचिसक्यो।
सच त्यो सच्च भएको त्यसलाई धन्यवाद छ, होइन?
अब फेरि म वाम जो कार्यगत एकताको कुरा गर्नुभएको छ, सबैभन्दा बढी डराएको चाहिँ एमाले कि नेकपा कि को हो?
हजुर हजुर। नेकपा एमाले कुनै पनि हालतमा राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले, वैचारिक हिसाबले, कार्यशैलीगत हिसाबले नेकपा एमाले नेपालको राष्ट्रिय राजनीतिलाई अगुवाई गर्ने सन्दर्भमा कुनै पनि पक्षबाट हेर्दा डराउनु पर्ने आवश्यकता छैन।
किनकि तपाईँहरूमाथि
गएको निर्वाचनमा हामी पराजय भयौँ, गएको निर्वाचनमा पराजय भयौँ, त्यति मात्रै कुरा हो। एउटा निर्वाचनमा भएको पराजयले एउटा राजनीतिक दलको भविष्य सकिने र बन्ने कुराको हुँदैन, होइन? हामी अर्को निर्वाचनमा जति अहिले हामीले फागुन 21 गतेको निर्वाचन जति मत प्राप्त गऱ्यौँ, अब हुने स्थानीय तहको निर्वाचनमा हामीले अहिले प्राप्त गरेको मतलाई हामी वृद्धि गर्छौँ भने त्यसपछि हुने आम निर्वाचनमा नेकपा एमाले पहिलो र निर्णायक शक्तिको रूपमा हामीले स्थापित गर्छौँ। किनभने नेकपा एमाले नेपाली जनताको बिचमा स्थापित छ। अहिले पनि गाउँघरको जनताले के भन्छन् भने विकासप्रेमी पार्टी कुन हो भन्दा नेकपा एमाले हो, राष्ट्रप्रेमी पार्टी कुन हो भन्दा नेकपा एमाले हो भनेर भन्छन्। तर त्यो भन्दा भन्दै पनि मत चाहिँ फेरि यसपालि रासोपालाई दिए। किन दिए भने रासोपाले परिवर्तन गर्छ अरे, सुशासन ल्याउँछ अरे, विदेशमा गएका युवाहरूलाई चाहिँ 100 दिनमा नेपाल फर्काउँछ अरे, 2046 सालदेखि अहिलेसम्मका सारा भ्रष्टाचारीहरूलाई कारवाही गर्छ अरे, विकासको गतिलाई एकदम द्रुत गतिमा अमेरिका, जापान, युरोप जस्तै गतिमा लैजान्छ अरे, जान्छ भने किन भोट नदिने त, हेरौँ न त भनेर जनताले त्यो अपेक्षा गरेर भोट दिए। अब चुपचाप घन्टीमा छाप भनेर जनताले भोट मतदान गरे।
चुपचाप छाप, घन्टी छाप।
तर अहिले उहाँहरूलाई तपाईँले सोध्नुभयो भने आफ्नो हातमा थुकिरहेका छन्, हामी भावनामा बगेर गलत व्यक्ति र गलत पार्टीलाई मतदान गरेछौँ, हाम्रो कारणले कतै राष्ट्रियता समाप्त हुने हो कि, हाम्रो कारणले कतै लोकतन्त्र समाप्त हुने हो कि, हाम्रो कारणले विदेशी हस्तक्षेप हाम्रो घर आँगन घर दैलोमा आउने हो कि, हामीले गल्ती गरेछौँ, आइन्दा यस्तो गल्ती गर्दैनौँ भनेर त भनिरहेका छन् त। सामाजिक सञ्जालमा आइ त रहेछ त, आएको छ कि छैन?
अब स्थानीय तहको चुनावमा पहिलो दल हुने भए तपाईँहरू कार्यगत एकता गर्न चाहिँ किन लाग्नु भएको भन्ने हो कि?
हजुर, होइन कार्यगत एकता हामीले त
अब अझ प्रचण्डले त अहिले गरौँ, भोलि गरौँ, पर्सि गरौँ, झलनाथ खनालले त वामपन्थी एकता जिन्दाबाद भनेर नारै लगाइदिनु भयो, होइन र?
होइन सुन, अब नेकपा एमालेको गोदावरीमा भएको हाम्रो प्रतिनिधि परिषदको बैठकले पास गरेको दस्तावेजमा हामीले के कुरा उल्लेख गरेका छौँ भने नेकपा एमालेलाई लोकतान्त्रिक आन्दोलनको पनि पहिलो शक्ति बनाउने, कम्युनिस्ट आन्दोलनको पनि पहिलो शक्ति र मूल प्रवाहको रूपमा नेकपा एमाले स्थापित गर्ने। हामी नेपालमा अब मूलत तिनवटा शक्ति रहनेछन्। एउटा समाजवादी विचारको नेतृत्व गर्ने काम नेकपा एमाले गर्नेछ, यथास्थितिको नेतृत्व गर्ने काम तपाईँको नेपाली काङ्ग्रेसले गर्नेछ। अब यो जुन अब रासोपा कुन विचारको नेतृत्व गर्छ भन्ने कुरा अहिले टुङ्गो लाग्दैन। अस्ति प्रथम राष्ट्रिय महाधिवेशनले उनले पारित गरेको विचारले पनि त्यो लगाएन। यसले कुन विचारको, यसले पुँजीवादी विचारको नेतृत्व गर्छ कि समाजवादी विचारको नेतृत्व गर्छ भन्ने कुरो उहाँहरूले स्पष्ट ढङ्गले ल्याउनु भएन। अध्यक्षको एक ढङ्गको प्रतिवेदन छ, उपसभापतिको एक ढङ्गको प्रतिवेदन छ र अन्य विभिन्न समितिका प्रतिवेदनहरू आफ्नो आफ्नो ढङ्गका छन्। तिनलाई उनीहरूले सूत्रीकृत गरेर एउटा लयमा ल्याए जस्तो हामीलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि अब हामीले के भनेको भने नेपालका कम्युनिस्टहरू नेकपा एमालेसँग आबद्ध भएर जनताको बहुदलीय जनमतको प्रकाशमा शान्तिपूर्ण ढङ्गले वैधानिक बाटोबाट श्रेष्ठ हासिल गरेर नेपालको राष्ट्रिय राजनीतिको मूल शक्तिको पनि नेकपा एमाले स्थापित गर्नुपर्छ र नेकपा एमाले छिरालिएका कम्युनिस्टहरूलाई पनि नेकपा एमालेको झन्डा पनि गोलबद्ध गर्नुपर्छ भनेर हामीले पास गरेका छौँ। हाम्रो त यो जेनजी आन्दोलन भदौ 23 र 24 गतेको आन्दोलन हुनुभन्दा अगाडि पास गरेको हाम्रो दस्तावेज हो। त्यो हामीले त्यो प्रतिनिधि परिषदको बैठकमा हामीले पास गरेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा छरिएका कम्युनिस्टहरू शान्ति प्रक्रियाबाट समाज रूपान्तरण गर्न सकिन्छ भन्ने मान्यता भएका हो। पहल कदमी र पहल कदमीबाट श्रेष्ठ हासिल गर्न सकिन्छ भन्ने मान्यता भएकाहरू होइन लाई चाहिँ नेकपा एमालेको झन्डा बन्ने आबद्ध बनाएर कम्युनिस्ट आन्दोलनको मूल प्रवाह नेकपा एमालेलाई बनाउने भनेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो काम पनि हामीले गर्छौँ। दोस्रो, नेकपा एमालेको अगुवाईमा हामीले लोकतान्त्रिक शक्तिहरूलाई पनि एक बनाएर राष्ट्र र राष्ट्रिय स्वाधीनताको आन्दोलन र लोकतन्त्रको पक्ष, लोकतन्त्र र संविधान सभाबाट जारी गरेको संविधानको रक्षाको निम्ति पनि लोकतान्त्रिक शक्तिहरू एक हुनुपर्ने आवश्यकता छ। त्यो कामको अगुवाई पनि नेकपा एमाले गर्छ।
नेकपा एमाले एकता गर्दैन, कार्यगत एकता गर्न तयार छ, किनकि यति बेला एमालेमाथि बढी आक्रमण भइरहेछ भन्ने नै तपाईँहरूको बुझाइ हो।
एमाले माथि मात्रै होइन, लोकतन्त्रमाथि आक्रमण भइरहेको छ, संविधानमाथि आक्रमण भइरहेको छ, जनताका सपना र मुद्दाहरूमाथि आक्रमण भइरहेको छ, राष्ट्रिय स्वाधीनतामाथि आक्रमण भइरहेको छ, जननिर्वाचित प्रतिनिधिहरूले संविधान सभाबाट निर्माण गरेको संविधानमाथि आक्रमण भइरहेको छ, देशमा अराजकता व्याप्त हुँदैछ, समाजमा डर त्रास भय दिन प्रतिदिन बढ्दैछ, हैन। अब उद्योगपतिहरू लगानी गर्नको निम्ति त्रसित बनिरहेका छन्, सेयर मार्केट दिन प्रतिदिन ओह्रालो लागिरहेको छ, हैन। त्यसले गर्दाखेरि राष्ट्र बचाउनको निम्ति पनि नेकपा एमाले सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूलाई कार्यगत एकता गरेर अगाडि बढ्नुपर्ने आवश्यकताको महसुस नेकपा एमाले गरिरहेको छ।
अरू दलले पनि त्यही गरिरहेछन्।
अरू दलले पनि
एकता जोगाउन तपाईँहरू सक्नुहुन्न भन्ने छ के? 74को 2/3 कहाँ गयो भन्ने प्रश्न अहिले गरिरहेछन् के?
हो, हामीले 74को त्यो नेकपा माओवादी र नेकपा एमाले बिचको एकतालाई हामीले जोगाउनु पर्थ्यो। त्यो जोगाउन नसक्नको कारणमध्ये एउटा अंश यो 23 र 24को घटना पनि हो भन्ने निष्कर्ष हामी निकालेका छौँ। त्यो जोगाउन नसकेप्रति हामी आत्मालोचित छौँ। अब एकता गर्दाखेरि त्यस कारणले गर्दाखेरि टाउका टाउका मिलेर केन्द्रका नेता नेता मिलेर गरेको एकता लामो समयसम्म टिकाउ हुँदो रहेनछ भन्ने निष्कर्ष पनि निकालेका छौँ। जस्तै नेकपा माओवादी र नेकपा एमालेको एकता गर्ने बेलामा प्रचण्डजी र केपी ओली बिच एकता गर्नुभयो, हामीले पछि थाहा पायौँ त्यो एकता टिक्न सकेन। जस्तै मार्क्सवादी र माले एकता गर्ने बेला, मनमोहन अधिकारी र मदन भण्डारीले एकता गर्ने बेला तलबाट एकता सुरुवात भयो, मार्क्सवादी र मालेको चाहिँ एकता युगौँ युगसम्म टिक्यो, अहिलेसम्म टिकिरहेको छ। त्यस कारण अहिले हामीले निकालेको निष्कर्ष के हो भने माथिका नेताहरू मात्रै मिलेर, माथिका नेताहरूले मात्रै चोचो मोचो मिलाएर वामपन्थी आन्दोलन, सामाजिक परिवर्तनको आन्दोलन त्यो लामो समयसम्म टिक्दो रहेनछ। त्यसकारण अब एकता गर्नु भनेको तल्लो जगबाट एकता गर्दै त्यसलाई टिकाउ बनाउनुपर्छ भन्ने निष्कर्ष हामी त्यसबाट शिक्षा लिएर त्यो निष्कर्ष निकालेका छौँ।
तर यहाँ त आफू नेता बन्नलाई नेतृत्व हस्तान्तरण गर्न पनि तयार छैनन् उनीहरू र पुस्तान्तरणका लागि पनि तयार छैनन् के?
हजुर हजुर।
त्यो जोगाउनलाई अहिले अर्को एउटा फन्डा मचाइँदैछ भनिन्छ के?
अब होइन, अब त्यो कुरा अब अन्य पार्टीमा होला। अब नेकपा एमालेको हकमा भन्नुहुन्छ भने अस्ति भर्खरै हाम्रो सचिवालयको बैठक सम्पन्न भयो। सचिवालयको बैठकमा पार्टी पुनर्गठन गर्ने सन्दर्भमा एउटा कार्यदल बनेको छ र नेतृत्व हस्तान्तरण पुस्तान्तरण गर्ने सन्दर्भमा कस्तो विधिबाट त्यो कामलाई अगाडि बढाउने, जस्तै केन्द्रमा जे लागू हुन्छ प्रदेशमा पनि त्यो लागू हुनु पर्यो, प्रदेशमा जे लागू हुन्छ त्यो जिल्लामा पनि लागू हुनु पर्यो, जिल्लामा जे लागू हुन्छ त्यो पालिकामा पनि लागू हुनु पर्यो, पालिकामा जे लागू हुन्छ त्यो वडामा पनि लागू हुनु पर्यो, दार्चुलामा जे लागू हुन्छ त्यो तेह्रथुममा पनि लागू हुनु पर्यो, रसुवामा जे लागू हुन्छ त्यो रौतहटमा पनि लागू हुनु पर्यो। अनि विधि त सबै ठाउँ लागू हुनु पर्यो नि। त्यस कारण हाम्रो पार्टी अध्यक्षले के भन्नुभयो भने अहिले पुनर्गठनको एउटा अभियान चलिरहेको छ, हामी त्यो अभियान अन्तर्गत पार्टीलाई कसरी व्यवस्थित गर्ने, कसरी वैज्ञानिक बनाउने, हाम्रा कमी कमजोरीहरू कहाँ कहाँ रहे, त्यसबाट के शिक्षा लिने र आगामी दिशानिर्देशन कसरी गर्ने भन्ने कुरामा हामी छलफल गरिरहेका छौँ। र त्यो छलफल गरिरहेको बेला पार्टी अध्यक्षले स्पष्ट भाषामा के भन्नुभएको छ भने अब पार्टी पुनर्गठन र हस्तान्तरणको प्रश्नको विधि के हो, त्यो विधि छलफल गरेर तपाईँ आउनुहोस् भनेर जिम्मा दिनुभएको छ बादलको नेतृत्वमा, त्यसले काम गरिरहेको छ। त्यहाँ एउटा साझा विधि तयार भयो भने हामी यो प्रोसेसमा अगाडि जान्छौँ। जस्तै अस्ति हामीले 11औँ राष्ट्रिय महाधिवेशन सम्पन्न गऱ्यौँ। 11औँ राष्ट्रिय महाधिवेशनमा हामीले 16-40 वर्षका अथवा 40 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई छुट्टै क्लस्टर बनाएर प्रतिनिधि पनि हामीले छुट्टै क्लस्टर बनाएर लिएर आयौँ भने केन्द्रीय कमिटीमा पनि हामीले छुट्टै 16-40का चाहिँ युवाहरूलाई केन्द्रीय कमिटीमा ल्याउनेको हामीले गऱ्यौँ। त्यस कारणले नेकपा एमालेको अहिले केन्द्रीय कमिटी हेर्नुभयो भने अधिकांश युवाहरू छन्।
तर नेताहरू माथि ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल फेरि कार्यगत एकता गरौँ भन्छन्, तर हस्तान्तरण गर्ने अझै छाँटकाँट छैन के?
अब यो विषयमा केपी ओलीलाई जोड्न हुन्छ। जस्तै म तपाईँलाई भनौँ, जेनजी आन्दोलनपछि प्रश्न उठ्यो, नेतृत्व हस्तान्तरण पुस्तान्तरणको प्रश्न उठ्यो होइन। प्रश्न उठिसकेपछि केपी ओली नै एउटा यस्तो व्यक्ति हो, हाम्रो कार्यावधि एक वर्ष बाँकी थियो, बल्ल अहिले हामीले अधिवेशन गर्ने हाम्रो चर्चा परिचर्चा हुने समय हो। त्यो उठिसकेपछि पार्टी अध्यक्षले के भन्नुभयो भने देशमा एउटा नयाँ घटना घट्यो, नयाँ परिस्थिति निर्माण भयो, त्यस कारणले गर्दा हामीले एक वर्ष अगाडि नै राष्ट्रिय महाधिवेशनको आयोजना गऱ्यौँ। राष्ट्रिय महाधिवेशनको आयोजना गरिसकेपछि यो नेतृत्वमा आउन चाहनेहरू यसपटक लोकतान्त्रिक विधिबाट कसैलाई करकाप गरिने छैन, कसैलाई चाहिँ तपाईँको दबाब दिने छैन, होइन, स्वतन्त्र ढङ्गले तपाईँहरू जुन पोस्टमा उठ्न चाहनुहुन्छ त्यो पोस्टमा उठेर श्रेष्ठ हासिल गर्नको निम्ति उहाँले आग्रह गर्नुभयो। पार्टी अध्यक्ष र ईश्वर पोखरेलबीच चुनावमा प्रतिस्पर्धा भयो, उहाँले 1400 मत ल्याउनु भयो अनि ईश्वर पोखरेलले 700 मत ल्याउनु भयो, अध्यक्ष जित्नुभयो। त अब कसलाई दोष दिने? ती कार्यकर्ताले तपाईँको जिल्लाहरूबाट आएका ती 2400 चाहिँ 2200 प्रतिनिधिहरूले केपी ओलीले हटाएर मलाई अध्यक्ष बनाइदिएका नि त हुन्थ्यो नि त, होइन? मैले त आँट गर्न सकिनँ, अध्यक्ष हुने भनेको त आँट पनि त हुनु पऱ्यो नि त। मैले आँट गर्न सकिनँ, आँट गरेका व्यक्तिहरूले अनि ईश्वर पोखरेलले आँट गर्नु उम्मेदवार हाल्नुभयो, ल हामी दुईवटा मध्ये जसले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँछ भन्ने लाग्छ त्यसैलाई मतदान गरोस् भनेर पार्टी अध्यक्षले उद्घाटन समारोहमा बन्द सत्रमा बोल्नुभयो, कार्यकर्ताले आफ्नो स्वेच्छाले मत हाले, पार्टी अध्यक्षले जित्नुभयो। भनेपछि यो लिडरसिपको लागि यति उदारता कम्युनिस्ट पार्टीभित्र कसैले देखाएको छ भने त्यो केपी ओलीले मात्रै हो। यति उदारता। म तपाईँलाई अर्को कुरो सम्झाउन चाहन्छु, म अर्को कुरो सम्झाउन चाहन्छु।
तर अहिले त प्रश्न उठिरहेको छ नि फेरि।
म कम्युनिस्ट पार्टीका इतिहास हेर्नुभयो भने एउटा महाधिवेशनमा प्रतिस्पर्धा गरेर हारिसकेपछि त्यो पार्टीमा बसेको इतिहास छैन। एउटा महाधिवेशनमा अध्यक्ष लडेर प्रतिस्पर्धा गरेर हारिसकेपछि अथवा अघिल्लो पटक पार्टी प्रमुख थियो, हार्यो, त्यो पार्टीमा बसिरहेको छैन, अथवा ऊ प्रतिस्पर्धा गर्यो, पार्टीमा प्रतिस्पर्धा गर्यो, हार्यो, फेरि पार्टीमा बसिरहेको छैन। जस्तै केपी ओली चाहिँ हाम्रो 9औं राष्ट्रिय महाधिवेशन हार्नुभयो झलनाथ खनालसँग, 9औं राष्ट्रिय महाधिवेशन झलनाथसँग हार्नुभयो। हारिसकेपछि धेरै मान्छेले लागेको थियो ती हारेकाहरूलाई समेटेर अर्को पार्टी बन्छ भनेर हल्ला भइरहेको थियो। तर केपी कमरेडले म 9औं राष्ट्रिय महाधिवेशनमा हारेँ, अब म 10औंमा जित्ने गरी चाहिँ तयारी गर्छु भनेर पार्टीमा बस्नुभयो। अनि 10औंमा उहाँले जित्नुभयो, 11औंमा उहाँले जित्नुभयो। त्यस कारणले कम्युनिस्ट पार्टीमा हारेर पनि त्यही पार्टीमा बसेर पार्टी बनाउने व्यक्ति कोही हो भने त्यो केपी ओली हो। अनि आफूमाथि प्रश्न उठिसकेपछि कार्यकर्ताको बिचमा कार्यकर्ताले जे फैसला गर्छन् त्यसलाई मान्छु भनेर त्यो विधि तयार गर्ने मान्छे नेता व्यक्तिको हो भने त्यो पनि केपी ओली हो। तर बाहिरबाट हेर्दाखेरि केपी ओली असाध्यै क्रूर, असाध्यै निर्मम, होइन, कसैको कुरा नसुन्ने, असाध्यै तानाशाही जस्तो देखिन्छ। तर बैठकको प्रकाशमा हेर्नुभयो भने, कार्यशैलीको प्रकाशमा हेर्नुभयो भने, विधिको प्रकाशमा हेर्नुभयो भने सबैभन्दा डेमोक्रेटिक कोही छैन, त्यो केपी ओली हो।
तर अहिले पनि उहाँले भदौ 23 र 24 मा भएको घटना र अहिले आएको जनमतलाई स्वीकार्ने गर्ने अवस्था देख्नुहुन्न कि? उहाँले अहिले पनि आलोचना गरिराख्नु भएको छ, त्यो केही थिएन, यो जलाउनेलाई यहाँ मान्यता दिइयो भनिराख्नु भएको छ।
होइन, अब होइन,
उहाँ यो जनमतलाई स्वीकार्ने पक्षमा देखिनुहुन्न।
अब ठिक छ। र तपाईँकै प्रश्नमा स्वीकार्ने हो भने भदौ 23 र 24 गते जुन ढङ्गका हरकतहरू भए, जुन ढङ्गका प्रवृत्तिहरू देखा परे, जुन ढङ्गको चाहिँ तपाईँको राष्ट्रिय सम्पत्तिमाथि हाम्रा धरोहरमाथि आगो झोस्ने काम गरे, ल भदौ 23 र 24 गते जुन ढङ्गका चाहिँ हरकतहरू भए त्यही ढङ्गको हरकत अब मैले गरेँ भने तपाईँले मान्नुहुन्छ मलाई? म अब सिंहदरबारभित्र आगो लगाउन भनेर म चाहिँ आगोको मुसुल लिएर हिँडेँ भने तपाईँले मलाई के गर्नुहुन्छ? म अहिले बनेको नयाँ संसद केपी ओलीले उद्घाटन शिलान्यास गरेको त्यो अहिले जुन नयाँ संसद चलिरहेको छ त्यसलाई म अब आगो लगाउँछु भनेर म भित्र छिरेँ भने तपाईँले मलाई के गर्नुहुन्छ? धन्यवाद दिनुहुन्छ?
राज्यले नियन्त्रणमा लिन्छ तपाईँलाई।
अनि किन लिएन त त्यो बेलाको?
राज्यको नेतृत्व नै ओली हुनुहुन्थ्यो त्यति बेला त।
नै मैले भने नि, उनीहरूले जे बालेनजीहरूले गरिरहनु भयो, बालेनजीले जुन ढङ्गले 23 र 24 गतेको आन्दोलनको उठान गर्नुभयो त्यही तरिका, त्यही विधि, त्यही कार्यशैली, त्यही चरित्र, त्यही स्वभाव अब हामीले पनि उठायो भने तपाईँले के भन्नुहुन्छ? त्यसकारण कि तपाईँले 23 र 24 गतेको आन्दोलन ठिक थियो भन्नुहुन्छ भने आउने पुस्तालाई त्यही बाटो अख्तियार गर है भन्न पर्यो। जस्तै नेपालमा तपाईँले हेर्नुभयो भने 7 सालमा क्रान्ति भयो, 17 सालमा फेरि एउटा क्रान्ति बानौँ अथवा चाहिँ महेन्द्रले कु गरे, 36 सालमा, 46 सालमा, 52 सालमा, 72 सालमा, होइन 82 सालमा के तपाईँको राजनीतिक परिवर्तन भएको छ कि केही घटना घटेको छ, कि कोभिड आएको छ, कि भूकम्प आएको छ? नेपालको 2007 सालदेखि अहिलेसम्म हेर्नु भने हरेक 10-10 वर्षमा केही न केही उथलपुथल भएको छ, कि राजनीतिक उथलपुथल भएको छ, कि प्रकृतिले हामीलाई उथलपुथल बनाइदिएको छ, कि चाहिँ तपाईँको चाहिँ अब यस्ता महामारीहरूले हामीलाई उथलपुथल बनाइदिएको छ। यो श्रृङ्खला हेर्नु पर्यो। अब 82 सालमा भदौ 23 र 24 को घटना घट्यो, अब 92मा पनि घटना घट्ने होला छ। यदि तपाईँले 23 र 24 गतेको घटना अवैधानिक हो, त्यो बेठिक हो, ती अपराधीहरूलाई कारवाही गर्न सक्नु भएन भने अहिले त निश्चित मान्छेका घर जले, अहिले त निश्चित सरकारी भवनहरू जले, तर यसलाई तपाईँले निरुत्साहित गर्नु भएन भने 23 र 24 को घटनालाई तपाईँले विरोध गर्नु भएन भने 92 सालमा अहिले त हामी कतिवटा सरकारी भवनहरू जले, कतिवटा सरकारी गाडीहरू जले, अहिले कति व्यक्तिका घरहरू जले, कति शालिगहरू तोडफोड गरेर हिसाब किताब निकालेका छौँ नि। 92 सालमा त एउटा घरमा कतिजना मान्छे बाँचे, एउटा घरमा कतिजना मान्छे बाँचे, 5जनामा जम्मा एकजना मात्रै बाँचेछ। त्यो ढङ्गतर्फ मुलुकलाई लान हुँदैन। केपी ओलीले भनेको यही हो, नेपालको 7 सालदेखि अहिलेसम्म हरेक 10-10 वर्षमा केही न केही उथलपुथल भइरहने, 92 सालमा पनि केही उथलपुथल हुनेवाला छ। अब 23 र 24 गतेकोलाई चाहिँ आत्मसात गरेर त्यस्तै उथलपुथल गर्ने हो भने त धेरैजना पनि चाहिँदैन। बालेनहरूलाई 48 घन्टा लाग्यो, अब आउने 92 सालको अर्को बालेनलाई 48 घन्टा पनि चाहिँदैन। राति 11-12 बजेर 11 मिनट जाँदा तपाईँको 5 मिनटमै मुलुकलाई ध्वस्त बनाइदिन सक्छ। केही त गर्न परेन नि त, मान्छेलाई कन्भिन्स गर्न परेन, मान्छेलाई रूपान्तरण गर्न परेन। तपाईँको डिजल र चाहिँ सलैको काँट लिएर बसे भयो होइन, 1 लाख मान्छेहरूलाई अथवा 6753जना 53वटा वडाहरूमा एक एकजना मान्छे तयार गरेर अनि पेट्रोल लियो, सलाई काँट लियो, अनि जहाँ छु त्यहाँ ध्वस्त बनाइदियो भने ध्वस्त हुन्छ त। कि हामी 23 र 24 गतेको घटनालाई हो हामीले सुधार्नुपर्ने कुरा छ, युवाहरूलाई रोजगारी दिनुपर्ने छ, सुशासन कायम गर्नुपर्ने छ, विधिको शासन स्थापित गर्नुपर्ने छ, विकासको गतिलाई अगाडि बढाउनु पर्ने छ, जनताको जीवनस्तर उठाउनु पर्ने छ। यी कुरा आफ्नो ठाउँमा छ।
केही परिस्थिति निर्माण भयो भनेर
हो यो कुरा गर्नुपर्ने छ। तर यसको जगमा तपाईँको सिंहदरबारमा आगो लगाउने कुरालाई ठिक मान्न सकिन्छ? सर्वोच्च अदालतमा आगो लगाउने कुरा ठिक मान्न सकिन्छ? राष्ट्रपति कार्यालयमा आगो लगाउने कुरा ठिक मान्न सकिन्छ? अनि पुलिस चौकीहरूलाई आगो लगाएर पुलिसहरूको वर्दी खोलेर तिनलाई नाङ्गे चाहिँ अनि चाहिँ नालीमा डुब्ने कुरा, डोबल्ने कुरा, चोबल्ने कुरा ठिक मान्न सकिन्छ? पुलिसका हतियार खोजेर ड्याङ गोली पड्काएको देखिया छैन अहिले भिजुअलमा, त्यसलाई ठिक मान्न सकिन्छ? त्यस कारणले हाम्रो पार्टी अध्यक्षले भनेको कुरा के हो भने यदि यो प्रवृत्तिलाई हामीले प्रश्रय दियौँ भने 92 सालमा विकराल रूप राज्यले, राष्ट्रले भोग्नुपर्नेछ। त्यस कारणले राष्ट्र बचाउनको निम्ति गलत कुराहरूलाई बेलैमै हामीले प्रतिवाद गरेनौँ भने राष्ट्र, राष्ट्रियता, लोकतन्त्र र नेपाली जनताको जीवनस्तर अथवा जीवन समाप्त हुन्छ भन्ने निष्कर्ष हो। म तपाईँलाई भनिदिउँ, यदि केपी ओली, यदि महेश बस्नेत भदौ 23 र 24 पछि गुन्डुमा पुगेर नबोलेको भए, नेकपा एमाले ओडाबाट चाहिँ आफ्ना अभियानहरू सुरु नगरेको भए के गगन थापाहरू बोल्ने आँट गर्थे? के गगन थापाहरू बोलेका थिए? नेकपा एमाले भृकुटी मण्डपमा अथवा नेकपा एमाले भरतपुरको सल्लाहगारीमा जब लाखौँ मान्छे उतारेर उद्घाटन समारोह हामीले सम्पन्न गऱ्यौँ, त्यसपछि बल्ल प्रचण्डहरू बोल्न सुरु गरेका होइनन्, बल्ल जनार्दनहरू बोल्न सुरु गरेका होइनन्, बल्ल गगन थापा र विश्वप्रकाशहरू बोल्न सुरु गरेका होइनन्। अब हामी सुरक्षित छौँ। अब हामी अब काङ्ग्रेसको झन्डा बोकेर सडकमा आयौँ भने, हामी माओवादीको झन्डा बोकेर सडकमा आयौँ भने अब हाम्रा घरहरू जल्दैनन्, हामीले कुटाइ खान्नौँ भनेर निस्के आएनन्। ल, एमालेको 11औँ राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह पछि मात्रै त्यहाँदेखि अगाडि हेर्नुहोस् त, गगनजीको भूमिका के थियो, प्रचण्डजीको भूमिका के थियो, जनार्दनहरूको भूमिका के थियो, विश्वप्रकाशहरूको भूमिका के थियो। जब हामी बोल्यौँ यो बेठिक हो, बेठिक कुरालाई बेठिक भन्न सकिन्छ भनेर हामी जब बोल्यौँ, त्यसैको जगमा त अनि काङ्ग्रेसहरू बोल्न सुरु गरेका हुन्, गगन थापा र विश्वप्रकाशहरू बोल्न सुरु गरेका हुन्।
अहिले त जनार्दनले त नेपालमा कम्युनिस्ट आन्दोलन नै जीवित छैन, नेताहरू मात्रै छन् भन्दै हुनुहुन्छ।
अब कस्तो भने आफू पराजय भइसकेपछि विश्व पराजय भएको ठान्ने, उहाँलाई के लागिरहेको थियो भने म त्यत्रो देशको म चाहिँ बारम्बार चाहिँ अर्थमन्त्री बने, ऊर्जा मन्त्री बने, होइन, उपप्रधानमन्त्री बने, त्यस कारणले जनताले मलाई खरखर्ती भोट हालिदिन्छन् भन्ने थियो। उहाँले बुरुताले हार्नुभयो, आफूले हारिसकेपछि अब सबैले आफूलाई छोडेका हुन् भन्ने उहाँले त्यो महसुस गर्नुभयो भने होला। अब कम्युनिस्ट आन्दोलन छ कि छैन भन्ने कुरा के हो भने जबसम्म समाजमा अन्याय, अत्याचार, उत्पीडन, थिचोमिचो, आर्थिक विभेद कायम रहन्छ नि, तबसम्म कम्युनिस्ट पार्टी रहिरहन्छ। जुन दिन सबै समाजमा समानता कायम हुन्छ, मान्छेले मान्छेमाथि हुने शोषण, अन्याय, अत्याचार, उत्पीडन अन्त्य हुन्छ नि, त्यो दिन कम्युनिस्ट पार्टी अन्त्य हुन्छ। मतलब भने कम्युनिस्ट भनेको समाजमा भएको सामाजिक विभेद, आर्थिक विभेद, भाषिक विभेद, होइन, यी विभेदहरूको अन्त्यको निम्ति, आर्थिक विभेदको अन्त्यको निम्ति र समाजमा भएका शोषण, उत्पीडन, थिचोमिचोको अन्त्य गर्नको निम्ति र सर्वहारा श्रमजीवीहरूलाई, पसिना चुहाउनेहरूलाई, श्रम गर्नेहरूलाई राष्ट्र निर्माणको मूलधारमा ल्याउने कुरा हो। अब सबै सर्वहारा श्रमजीवीहरू, सडकमा काम गरिरहेका तल्लो वर्गका व्यक्तिहरू राष्ट्र निर्माणको मूलधारमा आयो भने त कम्युनिस्ट पार्टी किन चाहियो? कम्युनिस्ट पार्टीको वैधता कहाँनिर छ भने श्रम गर्नेहरू, पसिना चुहाउनेहरूकै राज्य सत्ता स्थापना गर्ने हो। जबसम्म त्यो स्थापना हुँदैन तबसम्म कम्युनिस्ट पार्टी रहिरहन्छ। अब कहिले धेरै हुने, कहिले थोरै हुने, कहिले जित्ने, कहिले हार्ने कुरो त स्वाभाविक हो। त्यसबाट पाठ सिकेर अगाडि बढ्ने हो।
त्यसकारण कम्युनिस्ट आन्दोलन जीवित छ।
जीवित छ र हामीलाई जीवित बनाउँछ।
अब बालेन सरकार बनेको 100 दिन पुग्दैछ।
हजुर हजुर,
यो सरकार अहिलेसम्म यहाँसम्म आउँदाको यहाँको मूल्याङ्कन के छ?
सरकार पूर्ण रूपले असफल भयो। नेपाली जनताले जुन अपेक्षा गरेर मतदान गरेका थिए, सरकारले ती अपेक्षाहरूलाई पुरा गर्ने र ती अपेक्षाहरूलाई सम्बोधन गरेर जनताको चाहिँ ओठमा खुसी ल्याउने गरी काम गर्नेछ भन्ने अपेक्षा गरेका थिए। त्यो ढङ्गको अपेक्षा अहिलेको सरकारले पुरा गर्न सकेन। जस्तै महँगी वृद्धि भइरहेको छ, सरकारले महँगी नियन्त्रण गर्न सकिरहेको छैन। नेपाली समाजमा अराजकता व्याप्त छ, अराजकतालाई नियन्त्रण गर्न सकिरहेको छैन र इमान्दार मान्छेहरूलाई राजनीतिक प्रतिशोध ठान्ने र गिरफ्तार गर्ने अनि आफूसँग जोडिएका भ्रष्टाचारी र अपराधीहरूलाई उन्मुक्त दिने यसले त्यो काम गरिरहेको छ। विधिको शासनलाई यसले आत्मसात गर्न सकिरहेको छैन, यसलाई उल्लङ्घन गरेको छ। र जस्तै यसले नीति तथा कार्यक्रम ल्याउँदा जुन अपेक्षा थियो नेपाली जनताको, त्यो ढङ्गको जुन ढङ्गको यसले मत प्राप्त गरेको छ त्यही स्पिडमा यसले नीति तथा कार्यक्रम ल्याउँछ भन्ने आम जनताको अपेक्षा थियो, त्यो पनि ल्याउन सकेन। र बजेट पनि विगतको चाहिँ भन्दा असाध्यै चाहिँ वैज्ञानिक ढङ्गको बजेट आउनेछ, त्यसले नेपाली जनताको जीवनस्तरलाई चाहिँ काहीँ न काहीँ त्यसले सम्बोधन गर्छ भन्ने अपेक्षा थियो, त्यो पनि गर्न सकेन। उतिका नाममा उसले के गरिदियो, स्वास्थ्यमा यसले भ्याट लगाइदियो, शिक्षामा यसले भ्याट लगाइदियो, होइन, दुध घिउ पनिरमा यसले भ्याट लगाइदियो, होइन। र सर्वहारा श्रमजीवी त गरिबहरूलाई सेक्ने, धनीहरूको पक्षापोषण गरेर गुलामी गर्ने। जस्तै अहिले आइरहेछ नि, किसानले मल पाइरहेको छैन। किसानले के भनिरहेको छ भने हामीसँग पैसा छ, पैसा तिर्छौँ, मल उपलब्ध गराइदिनु। अघिल्लो सरकारले पनि मल उपलब्ध गराएन, त्यही कारणले तिमीलाई भोट हालेको हो, तिमीले पनि मल उपलब्ध गराउन, पैसा हामीसँग छ भन्दा ऊ के भन्छ भने मल किन्ने बारेमा उसलाई चासो छैन। आफैले जलाएका जुन 4000 भन्दा बढी गाडी जलाए, अहिले तिनै गाडीको चाहिँ गाडी किन्ने भनेर 8-9 अरब रुपियाँ दाम गाडी किन्नेको निम्ति छुट्याइरहेको छ। भन्नाले सरकार उल्टो दिशातर्फ गइरहेको छ।
बजेट मार्फत
मलाई लाग्छ यो सरकारले 6 महिना पर्दाखेरि आफैले बोझ ठानेर आफैले मैले अब सरकार चलाउन सकिनँ भनेर हात उठाउने अवस्थामा यो सरकार पुग्दैछ भन्ने यो 3 महिनाबाट त्यो निष्कर्ष निकाल्न सकिन्छ।
6 महिनामै सरकार त्यस्तो हुन्छ, तर 100 दिने कार्ययोजना बनाएर सरकारले सुशासनको पक्षमा काम गरिरहेछ।
सरकार आफैले हात उठाउँछ, हामीले केही गर्नु पर्दैन। अब सुशासनको पक्षमा काम गरिरहेछ भने कि अहिलेका मन्त्रीहरूले आफैले घोषणा गरेको जुन उहाँहरूले सम्पत्ति आफैले घोषणा गर्नुभयो, त्यसको स्रोत के हो, त्यसको वैधानिक स्रोत के हो, त्यसको कहाँ कर तिर्नुभएको भनेर भन्न सक्ने आँट राख्नुहुन्छ? जो उहाँहरूले सुशासनको कुरा गरिरहनु भएको छ, उहाँहरूको महाधिवेशनमा आएको जुन खर्च कहाँबाट आएको र कुन कुन शीर्षमा खर्च भनेर देखाउन सक्नुहुन्छ?
त्यो देखाउनु होला नि।
मानौ म भन्दैछु सुशासनको सुन्नु न, हो अब
उहाँहरूले त सम्पत्तिको विषयमा चाहिँ हिजो चप्पल लाएर सिंहदरबार छिर्ते, आज हामी कमाएर सिंहदरबार छिरेका छौँ, जसका कारण भ्रष्टाचार गर्दैनौँ।
28 वर्षको केटो हो, हामीले भन्यौँ त ठिक छ त। हामीले अहिले के भनिरहेका छौँ भने अहिले मन्त्रीहरूले आफैले घोषणा गरेको त्यो सम्पत्तिको वैधानिक स्रोत कहाँ हो भनेर आम पब्लिकलाई उहाँहरूले देखाउन सक्नुहुन्छ? अथवा हामीले घोषणा गरेको सम्पत्ति, हामीले आफैले घोषणा गरेको सम्पत्ति संसदीय छानबिन समिति बनाएर छानबिन गर्न तयार हुनुहुन्छ? अहिलेको प्रधानमन्त्री बालेन शाहको 190 तोला सुन कहाँबाट आएको भन्ने उहाँले भन्न सक्नुहुन्छ?
अर्थमन्त्रीको 190 तोला सुन,
नै, 190 तोला सुन अर्थ 195 तोला प्रधानमन्त्रीको, के उहाँले त्यो 195 तोला सुन कहाँबाट आएको, ससुरालीबाट आएको भनेर देखाउनु भएको छ?
अर्थमन्त्रीको
के ससुरालीले चाहिँ दाइजोमा 195 तोला सुन दिन सक्ने हैसियतको ससुराली हो उहाँको? त्यस कारणले उहाँले सुशासनको जे कुरा गरिरहनु भएको छ, नेपाली जनतालाई सुशासनको कुरा गर्ने अहिले देख्नु भएन, सरकारी गाडीहरू सेतो प्लेट भएका गाडीहरूको नम्बरलाई चेन्ज गरेर रातो प्लेट बनाएर चाहिँ राष्ट्रसभाका चाहिँ अथवा अहिले बालनका टिमका मान्छेहरू चढिरहेको दौडिरहेको हामीले देखिरहेको छैनौँ, मिडियामा आइरहेको छैन। त्यस कारणले यो सरकारले सुशासन कायम गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा प्रधानमन्त्री एउटा होटलमा जाँदा सिसी क्यामेरा किन बन्द गर्नुपर्छ? किन बन्द गर्नुपर्छ? देशको प्रधानमन्त्री एउटा होटलमा बसिरहेछ, त्यो सिसी क्यामेरा किन बन्द गर्नुपर्छ? मलाई भनिदिनुहोस्। उहाँले भन्न सक्नुहुन्छ? राष्ट्रसभाका साथीहरूले, माननीयहरूले भन्न सक्नुहुन्छ? एउटा प्रधानमन्त्री म बसेको होटलमा राष्ट्रसभाका कार्यकर्ता पनि कोही नछिर्नु होला, कसैले नभेट्नु होला, मैले तोकेका 4-5 जना देश बनाउने टिमको 3 जना तीमध्ये छिर्नु होला र सिसी क्यामेरा सबै बन्द गर्नु होला, भएका कर्मचारीहरू पनि घर जानु होला। के उहाँले आफै पकाएर खानुभयो? अनि सुशासनको पैरवी गर्ने मान्छे आफ्नो जीवन यति धेरै चाहिँ लुकाउनु पर्ने, यति धेरै चाहिँ गुम्रामा राख्नुपर्ने? प्रश्नको उत्तर दिन सक्नुहुन्छ? त्यस कारणले उहाँहरूले भनेको सुशासन भनेको देखाउने दाँत मात्रै। जस्तै सुदन गुरुङको प्रश्न उठ्यो, छानबिन समिति बनाउनु भयो,
छानबिन गर्नुभयो, छानबिन गरेर फेरि आउनुभयो उहाँ।
अनि छानबिन समिति बनाएर अनि फेरि ल्याउनु भयो। के छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्ने आँट गर्नुहुन्छ? गर्नुहुन्छ? जब सुशासनको कुरा गऱ्यौँ भने त हामीले चाहिँ प्रश्न उठ्यो, हामी सुशासनको पक्षमा पैरवी गरेको हुनाले हामीले छानबिन समिति बनायौँ, छानबिन समितिले यो प्रतिवेदन दियो, यो प्रतिवेदन हामीले सरकारको वेबसाइटमा राखिदिएका छौँ, त्यसपछि फेरि हामीले सुदन गुरुङलाई बनाए भन्न सक्नुहुन्छ? आफ्ना मान्छेलाई राख्ने अनि चार शब्द लेख्ने अनि त्यसपछि चाहिँ नबुझ्दै उनीहरूले बुझाएको चाहिँ तपाईँको सरकारले ग्रहण नगर्दै अनि उसलाई चाहिँ गृहमन्त्री नियुक्ति गर्नुपर्ने। त्यसले गर्दाखेरि उनीहरूको सुशासनको प्रश्न चाहिँ उठाइरहेका छन्। हिजो काङ्ग्रेससँग रिसाएकाहरू, एमालेसँग रिसाएकाहरू, माओवादीसँग रिसाएकाहरूले भोट त हाले, तर जनताले चाहिँ यिनीहरूले सुशासन कायम गर्छन् भनेर अहिले पत्याइरहेको अवस्था छैन।
एक वर्ष उहाँहरूले सुशासनमै काम गरिराख्नु भएको छ, घर दैलोमा सेवा दिइराख्नु भएको छ, भन लाइसेन्स समयमै दिनुभएको छ, भन
त्यो लाइसेन्स त अहिले यातायात कार्यालयमा गएर बुझ्नुभयो भने अनि जनताले लाइसेन्स समयमै पाएको कुरा प्रष्ट हुन्छ।
पासपोर्ट घरमै पुगिरहेछ अरे, थाहा भएको छैन।
लाइसेन्स पासपोर्ट जुन कुरा आइरहेछ नि घर घरमा पुगेको, अनि यातायात कार्यालयमा जाने बित्तिकै लाइसेन्स प्राप्त गरेको जुन बाहिर आइरहेछ नि, हजुर पनि मिडियामा काम गरिरहनुहुन्छ, एकचोटि यहाँ 3 कुनेमा गएर यातायात कार्यालय बुझ्नुभयो भने त्यहाँ सेवाहरूले भन्छन् मेरो 3 महिना भयो, 6 महिना भयो, 1 वर्ष भयो मैले लाइसेन्स पाइरहेको छैन भने त अहिले पनि त सुन्न पाइन्छ त।
सम्पत्ति शुद्धिकरणमा नेताहरू उद्योगीहरू समातिरहेछन्। पहिला विगतमा जुन जड बसाइएको थियो ती जडलाई भत्काइयो भन्ने छ कि।
अब सम्पत्ति शुद्धिकरण सुन्नु न, सम्पत्ति हामीले भनिरहेका छौँ, एमालेका माननीयहरूले पनि सदनमा बारम्बार बोलिरहनु भएको छ, 46 सालदेखि अहिलेसम्मका सम्पूर्णहरूको छानबिन गर्नुहोस् र एमाले मात्रै छानबिन गर्नुहोस्, जे जे हामीलाई आरोप लगाइएका छन् काण्डहरू, ती काण्डको बारेमा निष्पक्ष ढङ्गले कानुन सम्मत ढङ्गले एक से एक फाइलहरू तपाईँले खोलेर छानबिन गर्नुहोस् भने हामीले हाकाहाकी भनिरहेका छौँ। हो, सुशासनको कुरा गर्ने अहिलेको सरकार र म अहिलेको प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, उहाँले चढेको मालपानीको 8 करोडको गाडीको बारेमा उत्तर दिन सक्नुहुन्छ? जुन मालपानीको 8 करोड गाडी उहाँले चढ्नुभयो त्यो गाडीको बारेमा उहाँले उत्तर दिन सक्नुहुन्छ? अनुशासन अरे तपाईँको सुशासनको कुरा गर्ने मान्छेले अरूतिर औँला ठडाउनेहरूले आफ्नो अभिगत के हो? मैले बालेनजीले त्यसो गर्नुभयो भनेर हाम्रो बारेमा छानबिन नगर्नुहोस् भने होइन, मैले म माथि पनि छानबिन गर्नुहोस्। हामी छानबिन गरेर हामी दोषी रहेछौँ भने हामी कारवाहीको भागीदार हुन तयार छौँ, हामी निर्दोष रहेछौँ भने हामी जनताको बिचमा छाती खुला हुन तयार छौँ।
सम्पत्ति विवरण बुझाउनु भयो,
बुझाइयो, हामीलाई नेकपा एमालेको नेता कार्यकर्ताले यसमा कुनै समस्या छैन। तर मालपानीको 8 करोडको गाडी सुशासनको कुरा गरेको मान्छेले मालपानीको 8 करोडको गाडी चढेको बारेमा जनतालाई भन्नुपर्छ कि पर्दैन? त्यो गाडी 8 करोडको गाडी बालेन शाहलाई तिमीले किन दिए, के कारणले दिए? ती दुइटाको सम्बन्ध साँठगाँठ के हो? त्यसको उत्तर जनतालाई दिनु पर्दैन। अनि दीपक भट्ट र चाहिँ सुदन गुरुङले लिएको 50 लाखको सेयरको बारेमा कुरा के हो? त्यो कुरा भन्नु पर्दैन। अरूले चाहिँ भएको चाहिँ उसले भ्रष्टाचार गरेको हुने, म भन्दैछु, अनि अरूले गरेको चाहिँ भ्रष्टाचार हुने, अनि बालेन र बालेनसँग जोडेका मान्छेले गरेको भ्रष्टाचार चाहिँ सिस्टमका कारणले गरे सुदन गुरुङको ब्याङ्कमा धेरै पैसा गएछ, सिस्टमको कमजोरीका कारणले सुदनजीको चाहिँ नाममा हदभन्दा बढीको जग्गा गएछ।
केही केसमा उसो विष्णु पौडेल पक्राउ गर्नु भएको छ
त्यो सुदनको दोषी होइन, त्यो सिस्टमको दोषी हो भन्ने नि अनि नेपाली जनताले पत्ता दिनुपर्ने।
सिस्टमको।
तर यो धेरै दिन पत्ताउनेवाला छैनन्, स्वयं उनकै कार्यकर्ताले पत्ताउनेवाला छैनन् क्या। हामीले त पत्याइराखेकै छैनौँ, तर उनकै कार्यकर्ताले पनि हिजो निर्वाचनभन्दा अगाडि जे ढङ्गको विश्वास थियो, महाधिवेशन सकिँदाखेरि त्यो विश्वास त टुटिसक्यो। उनीहरूले छनौट गरेर पठाएका प्रतिनिधिहरूले चाहिँ यो राजसभाबाट चाहिँ देश बन्दैन, सुशासन आउँदैन भनेर त त्यही प्रतिनिधिले भने नि त, भनेर उनीहरू फर्किसकेपछि अब जनताले पनि बिस्तारै कुरा बुझ्दैछन्, सुकुमासीहरूले कुरा बुझ्दैछन्, मजदुरले कुरा बुझ्दैछन्, अनि उद्योगपतिहरूले कुरा बुझ्दैछन्, सेयर मार्केटमा काम गरिरहेका ती होइन,
तर तपाईँले यति भनिरहँदा सरकारले भनिरहेछ पुराना संरचनाहरू जो दलहरूले बनाएका थिए ती सबै भत्काउनेछौँ, भत्काइरहेछौँ।
यी सबै कुरा त हजुर अब होइन नि,
विद्यार्थी सङ्गठन खारेज, दलीय सङ्गठन खारेज।
अब यसो हो, अब विद्यार्थी सङ्गठन खारेज भनेको त्यो केटाकेटी कुरा हो। विद्यार्थी सङ्गठन जस्तै नेकपा एमाले बनाउने सङ्गठन खारेज गर्ने हैसियत बालेन्द्र शाहलाई हुन्छ?
विश्वविद्यालयहरूबाट बोर्डसहित लखेट्न लागिसके।
होइन, बोर्ड हटाउने कुरा, जस्तै अनेरा सबै बनाउने कुरा, नेवी सङ्घ बनाउने कुरा, यो काहीँ दर्ता भएका कुरा पनि होइनन्, त्यो पार्टीले बनाएका सङ्गठन हुन् ती। अनेरा सबैलाई विघटन गर्नको निम्ति नेकपा एमाले विघटन हुनुपर्छ, नेवी सङ्घलाई विघटन गर्नको निम्ति नेपाली काङ्ग्रेस विघटन हुनुपर्छ, अनेरा सबै क्रान्तिकारीलाई विघटन गर्नको निम्ति तपाईँको चाहिँ माओवादीलाई विघटन गर्नुपर्छ। त्यसो भनिरहेको बेला नेपालको संविधानले 18 वर्षभन्दा तलकालाई कुनै पनि पार्टीको सदस्यता दिन हुँदैन भन्ने हाम्रो कानुनमा छ। सुशासनको चाहिँ यत्रो चाहिँ बखान गर्नेहरूले आफ्नै पार्टीमा त तपाईँको 35,000 चाहिँ 18 वर्षभन्दा मुनिकाले सदस्य लिएका रहेछन् भन्ने कुरो प्रश्न उठाएको छ नि त।
35,000
त्यो प्रश्नलाई वैधानिकता दिने हो भने रासोपाले के भन्नुपर्छ भने हाम्रो पार्टीमा 18 वर्षभन्दा मुनिका 35,000 रहेछन्, तीबाट पनि प्रतिनिधि आए, त्यो ती 35,000 पनि अवैधानिक हुन्, त्यहाँबाट छनौट भएका प्रतिनिधि पनि अवैधानिक हुन्। त्यस कारणले हाम्रो राष्ट्रिय महाधिवेशन अवैधानिक भयो। हामी यो राष्ट्रिय महाधिवेशन फेरि मिलाएर फेरि वैधानिक बनाएर गर्छु भनौँ भने बल्ल सुशासनको कुरा गर्न सुहाउँछ। नत्र दुईवटा पासपोर्ट बोक्ने, दुईवटा नागरिकता बोक्ने, सहकारी काण्डमा मुछिने अनि सुशासनको कुरा सबभन्दा बढी उनीहरूले गर्ने भन्ने कुरा यो धेरै समयसम्म नेपाली जनताले पताउँदैनन्। अब पताउने चरणमा पनि अब छैनन्। जुन पताउने चरण थियो नि त्यो अब पार भइसक्यो। त्यसो गर्दाखेरि अब नेकपा एमाले नेपाली काङ्ग्रेस र माओवादीले बनाएका पुराना संरचना भत्कन त बुझेको छ त। हामीले सिंहदरबार हामीले बनाएका थियौँ, भूकम्पले ढालेको थियो, हामीले बनाएका थियौँ, आगो लगाए। सर्वोच्च अदालत हामीले बनाएका थियौँ, आगो लगायो। उहाँ त गोदावरीमा हामीले चाहिँ अत्याधुनिक चाहिँ सेमिनार हल बनाएको थियौँ, त्यहाँ आगो लगायो। राष्ट्रपति कार्यालयमा आगो लगाए, प्रधानमन्त्री कार्यालयमा आगो लगाए। हामी अधिकांश स्थानीय तहका चाहिँ तपाईँको गाउँपालिका भवनहरूमा, वडाहरूमा होइन, सरकारी कार्यालयमा आगो लगाए। धन्न यिनीहरूले नाडुङ्गामा किन आगो लगाएनन्? नाडुङ्गा काठमाडौँ सुरुङमारमा आगो किन लगाएनन्?
सुरुङमा त सांसदहरू गएर अवलोकन गरिरहेछन्।
होइन, किन लगाएनन्? अब तपाईँको चाहिँ पोखराको अन्तर्राष्ट्रिय एयरपोर्टमा आगो लगाउन खोजिरहेको थिए, पछि त्यहाँका रोके। भैरवाको अन्तर्राष्ट्रिय एयरपोर्टको गेटमा आगो लगाए। उनीहरू त सबै यो चाहिँ नेकपा एमाले बनाएका सबै संरचनाहरू आगो लगाउने भनिराखेकै छन्। तर केपी ओलीले चाहिँ शिलान्यास गरेको त संसद भवनमा चाहिँ बैठक बसेर ताली पिटिरहेका छन्, हामीलाई गर्व लागिरहेको छ।
तपाईँको हामी अन्तिममा छौँ।
हजुर,
तपाईँले भने जस्तै 6 महिनामै यो सरकारलाई भारी हुन्छ, ढल्छ?
आफैलाई भारी हुन्छ यो।
6 महिनापछि सरकार जान्न?
6 महिनापछि उनीहरूको यस्तो अवस्था आउँछ कि उनीहरू आफैले हात उठाएर होइन कुर्सीमा बसिरहने कुरो त होला, उनीहरूले केही चिज केही गर्न नसक्ने अवस्थामा उनीहरू आफै आफ्नै कारण, हामीले केही गर्न पर्दैन। हामीले 6 महिनासम्म त यो सरकारको हामीले आलोचना पनि गरेका छैनौँ, हामीले विरोध पनि गरेका छैनौँ। हामीले के भनेका छौँ भने तिमीले जे बोल्छौ त्यही कुरा गर भनेका छौँ। जस्तै सुकुम्बासीलाई उनले सरकारले जे बोल्छ त्यही गर्नुपर्छ। जस्तै म सुकुम्बासीहरूलाई उठाउँछु, उठाउन पाइन्छ। सुकुम्बासीको म व्यवस्थापन गर्छु अनि उठाउँछु भनौँ नि, उठाइसकेपछि व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? आफैले व्यवस्थापन गर्छु भनेर उठाएका सुकुम्बासीलाई व्यवस्थापन गर्न नसक्ने यो सरकारले त्यो धेरै कुरा गर्छ भन्ने कुरा हामीले सोच्यौँ, हामीले अपेक्षा गऱ्यौँ भने हामी आफैमा फर्सिन आउँछ। आफैले उठाएका, आफैले व्यवस्थापन गर्छु है म, धेरै पनि छैनन्, धेरै भएका तपाईँको चाहिँ अहिले उठाएका देशभरिमा 200-300 होला, 200-300 जना सुकुम्बासीहरूको व्यवस्थापन गर्न नसक्ने, फेरि त्यो पनि आफै उठाएको हो, अरूले उठाइदिएको होइन। जहाँ मैले उठाइरहेको छु यिनलाई म व्यवस्थापन गर्छु भनेको सरकारले आफैले उठाएका सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न नसक्नेले अनि देश बनाउँछ भनेर हामीले कल्पना गऱ्यौँ भने, यसले सुशासन कायम गर्छ भनेर कल्पना गऱ्यौँ भने, अथवा यसले समृद्धि ल्याउँछ भनेर हामीले कल्पना गऱ्यौँ भने हामी आफैमा आफैलाई भरम हुन्छ, हामी आफै भरमा पर्छौँ र यसले त हामीलाई पनि, तपाईँलाई पनि, समाजलाई पनि यसले डिस्प्रेसन लगाइदिन्छ।
हस्, धेरै धेरै धन्यवाद।